आउँछ जेठमा होइन, त्यो बिचमा त तपाईँको धेरै परिस्थितिहरू, धेरै अब प्रायोरिटिजहरू चेन्ज भइसकेको हुन्छ।
हजुर, 5.5सम्म छ। यो चाहिँ सब नेसनल गभर्मेन्टहरूले ऋण नउठाउँदा 5.5मा उहाँहरूले दिनुभएको छ।
त्यसले गर्दाखेरि त्यो बजेटको डिमान्ड चाहिँ तपाईँको एक्सेसिभली बढ्छ। र नर्मली कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि माघमा सिलिङ जाँदाखेरि तपाईँहरूलाई इन्क्रिमेन्टल बेसिसमा सामान्य अब अनिवार्य दायित्वहरू मिट गर्ने बेसिसमा चाहिँ माघमा सिलिङ जान्छ।
हाम्रो एजम्सन चाहिँ अहिले प्रदेश र स्थानीयले उठाउने कानुनहरू पनि पर्याप्त छैन, यो वर्ष उठाउँदैन।
त्यो गर्दाखेरि पछि ट्याक्स बढाउन सक्ने आधार, तिनवटा आधार तपाईँले गर्नुभएको छ नि, त्यसैलाई
त्यसपछि बिचमा अनि मन्त्रालयहरूको तात्न थाल्छन्, पहिला गएको सिलिङ चाहिँ अब त्यो हाम्रो अधिकारै हो भने जस्तो हुन्छ।
त्यो त पुनरावलोकनको बेसिसहरू जुन छ
अनि नयाँ योजनाहरू केही गर्नु पऱ्यो, त्यसपछि बल्ल एक्सर्साइज हुन्छ, त्यसपछि अनि डिमान्डहरू थपिँदै आउँछ।
त्यो आधार वित्त आयोगले परे अनि त्यो अनि त्यो डेट टु जिडिपी रेसियोको चाहिँ तपाईँले राम्रो साथीले भनेको थियो, त्यसलाई यसरी रिटेट गरे हुन्छ।
त्यसलाई एकोमोडेट गर्ने हिसाबले राष्ट्रिय योजना आयोगले यो बजेट आउने बेलातिर भनौँ न, एक दुई दिन अगाडि, दुई चार दिन अगाडि, एक हप्ता अगाडिसम्म बढीमा रिभाइज सिलिङ दिने अवस्था हुन्छ।
होइन, त्यसलाई पनि म भन्छु, रिइटरेट गर्छु।
त्यो चाहिँ प्रायः डिस्क्लोज गरिँदैन पहिले, किनभने पहिले डिस्क्लोज गऱ्यो भने फेरि ल यतिको बजेट हो अब के भन्ने हुनेले पहिलादेखि नै त्यो चाहिँ डिस्क्लोज हुँदैन। तपाईँलाई खालि मैले इन्फर्मली यति भन्न चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीले संसदमा पेस गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई पनि केही पनि भन्दिनँ, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनीतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, चर्चा गर्नु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्टको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन प्रकारले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छ, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठी लेखेर दिएको थियो, एउटा त्यो कुरा। अर्को चाहिँ यहाँले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यो हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रोजेक्सन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ लोड नगरौँ भनेर चाहिँ यसलाई चाहिँ दिएको चाहिँ हामीले अरबभन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको
त्यसमा चाहिँ मध्यमकालीन खर्च संरचनाले पनि 19 50 त जान दिन्छ
19.5, 19.5।
थियौँ, त्यसमा कुनै किसिमको दुविधा नहोस्।
तलसम्म यसलाई त्यहीँबाट नलाउट गर्नु।
र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5 छ।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ र कस्तो आयोजनाहरूलाई प्रायोरिटी दिएका छौँ भनेर त माननीय मन्त्रीले अघि भन्नु पनि भयो।
1949सम्म जान पाइन्छ मजाले।
इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ।